विभिन्न क्षेत्रहरूमा माता सरस्वतीको पूजा भव्य रूपमा पालन गरियो। पोख्रेबुङ बस्ती 5 नम्बरमा ग्राम सेवा समितिको आयोजनामा विद्यार्थी नानीहरूलाई लिएर उक्त सरस्वती पूजाको अवसरमा सांस्कृतिक कार्यक्रमको प्रतियोगिता आयोजन गरिएको थियो। ग्राम सेवा समितिका सभापति निमा तामाङको अध्यक्षतामा सम्पन्न सांस्कृतिक कार्यक्रममा सञ्चालन सेवान रसाइली र स्वागत मन्तव्य सुरु सञ्चुरीले गरे। कार्यक्रममा सुरहनको अगाडि ग्राम सुधार समितिका संस्थापक अनि समितिलाई धेरै योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान जनाएका थिए।
मेरो नाम सरू सेन्चुरी।
आज आयोजक समितिबाट होइन, जस्तै अब तपाईँहरूले यो विभिन्न किसिमको यो एउटा सांस्कृतिक कार्यक्रम नानीहरूलाई प्रोत्साहनको निम्ति गर्नुभयो, यसको मेन उद्देश्य तपाईँहरूकोबाट समाजबाट के थियो आजको?
हजुर, यो चाहिँ हाम्रो के हो भनेदेखि आउँदो जेनेरेसनमा मसिनो नानीहरूको आफ्नो कलाकृतिहरूलाई उहाँहरूले टाढो गएर देखाउन सक्दैन अनि उहाँहरूले आफ्नो कलालाई कहाँ देखाउने भन्ने उद्देश्य लिएर आज हामीले ग्राम विकास समिति पोख्रेबुङ बस्ती 5 नम्बरले चाहिँ हामीले एउटा सरस्वती पूजाको उपलक्ष्यमा यो कार्यक्रम हामीले राखेका हौँ।
र अब तपाईँहरूले अब जस्तै गर्नुभयो, नानीहरू कुन कुन विद्यार्थी नानीहरूलाई मात्रै लिएर गर्नुभएको थियो कि अन्य नानीहरू पनि थियो? यो एउटा समाजभित्र मात्रै गर्नुभएको थियो कि अन्य जग्गा अरू समाजकोहरूलाई पनि लिएर गर्नुभएको थियो आजको?
यो चाहिँ हामीले के गरेको थियौँ भने समाजभित्रकै मसिना बालबालिकाहरूलाई लिएर गरेका थियौँ। अनि हामीले यस पूजाको अवसरमा चाहिँ के गरेका थियौँ भने हाम्रा बुजुर्ग, गाउँका बुजुर्गहरूलाई पनि लिएर हामीले एउटा सानो सम्वर्धना जस्तो कार्यक्रमहरू पनि राखेका छौँ। र यो कार्यक्रम अब आज सायद सफल भयो, गर्न सक्यौँ, यसमा चाहिँ हामी खुसी छौँ।
हजुर, अब आउने जेनेरेसनहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ यो समाजको तर्फबाट तपाईँहरूको?
हामी चाहिँ के गर्नु भन्न चाहन्छु भनेदेखि आउँदो जेनेरेसनहरूले पनि यसरी नै नानीहरूले यसरी नै पूजा आराधना अनि शिक्षाको क्षेत्रमा पनि अघि बढोस् है, यसरी नै पूजाआजा राम्रोसँगले गर्ने एउटा उहाँहरूको पनि सोच रहोस् र हामीले त्यही सोच रहन्छ होला नानीहरूलाई रहोस् भन्ने हिसाबले नै हामीले यो कार्यक्रम पनि गरेका हौँ अनि पूजा पनि गरेका छौँ।